विक्रम सम्वत 2082 सालको तुला राशिको वार्षिक कुण्डलीमा स्थित ग्रह गोचर अनुसार तपाईको भाग्य स्थानमा यो वर्षभरि गुरु बृहस्पतिको उपस्थिति रहनेछ, जो कि तपाईको लागि शुभ फलदायी रहनेछन्। शनिदेवको छैठौं स्थानमा यो वर्षदेखि आगामी 2.5 वर्षसम्म रहनेछन्। शनि पनि तपाईको लागि अत्यन्तै शुभ फलदायी रहेका छन्। केतु ग्रहको पनि लाभ स्थानमा उपस्थिति रहनेछ। केतुबाट पनि तपाईलाई यो वर्ष शुभ फल नै मिल्नेछ। राहुको पञ्चम भावमा वर्षभरि रहनेछ। तपाईको लागि यो वर्षभरि शनि ग्रह, केतु ग्रह र गुरु बृहस्पति अत्यन्तै शुभ फलदायी रहने हुँदा यो वर्षकै शक्तिशाली र भाग्यमानी राशि तुला राशि रहन सफल भएको छ। यो 2082 सालको भाग्यशाली राशिमा तुला राशि पनि परेको अवस्था हो। ग्रहहरूको यस्तो परिवेशमा तपाईँ तुला राशिको लागि कुन कुन ग्रहले कुन कुन क्षेत्रमा विशेष लाभ दिन सक्नेछन् र राहु ग्रहले कुन कुन क्षेत्रमा अशुभ प्रभाव दिन सक्नेछ इत्यादि वर्षभरिको सम्पूर्ण चर्चा हुनेछ। राशिफललाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, सुन्नुहोला। ज्योतिष सम्बन्धित कुनै पनि जिज्ञासाहरू भएमा कमेन्टमा अवश्य लेख्नुहोला। म तपाईँको जिज्ञासाको सम्बोधन अवश्य गर्नेछु। नमस्कार दर्शकवृन्द, म हुँ राजु पराजुली। तुला राशि हुने जनहरूको लागि यो 2082 साल सुखी, खुसी र समृद्धिको वर्ष रहन सकोस्, यही मङ्गलमय शुभकामना व्यक्त गर्दछु। तुला राशिको लागि शनिदेव अत्यन्तै शुभ फलदायी रहने गर्छन्, किनभने शनिदेव तुला राशिमा उच्चको पनि हुने गर्छन्। शनिको तपाईको राशिदेखि छैठौं भावमा यो वर्षदेखि आगामी 2.5 वर्षसम्म रहनेछन्, जो कि तपाईको लागि अत्यन्तै शुभ फलदायी रहनेछन्। त्यसैले तुला राशिको लागि पछिल्ला वर्षहरूभन्दा यो वर्ष धेरै सफलताको वर्ष रहनेछ। तपाईका ग्रह गोचर यो वर्ष उत्तम रहेका छन्। त्यसैले यो वर्ष उत्साहजनक उपलब्धि हासिल गर्दै सफलताको उचाइतर्फ आरोहण गर्ने विभिन्न अवसरहरू आइ नै रहनेछन्। रोग तथा शत्रु नाश हुनेछन्। कुनै पुरानो विवाद थियो भने तपाईको जित हुनेछ। न्यायिक क्षेत्रमा पनि केही सुधार वा अनुकूल लक्षण देख्न पाउनुहुनेछ। केही नयाँ व्यवसायको सम्भावना पनि बनेको छ। सेयर कारोबार अथवा आफ्नै व्यवसाय या कुनै पनि क्षेत्रमा नोकरी गर्नेहरूलाई उत्साह र उपलब्धिको वर्ष यो 2082 साल रहेको अवस्था छ। यो वर्ष तपाईले कुनै नयाँ सम्झौता गरेर जानुपर्ने समय रहेको छ, जो कि तपाईको भविष्यको लागि जग बसाउने काम हुनेछ। नयाँ सम्पत्ति जोड्ने अवसर मिल्नेछ। शनिदेवको शुभ प्रभावले यो वर्ष धन आर्जन गर्ने विभिन्न अवसरहरू प्राप्त भइ नै रहनेछन्। पेसा व्यवसायमा स्थापित भएर लक्ष्य अनुसारको काम गर्दै आर्थिक स्थितिमा सुधार ल्याउन सफल हुनुहुनेछ। पछिल्ला वर्षहरूमा आश मारेका कामहरू पनि एकाएक बन्नेछन्। पछिल्लो वर्ष गर्न नसकेको कामहरूले पनि यो वर्ष गति लिन थाल्नेछन् र तपाईमा हौसला थपिनेछ, उत्साह बढ्नेछ, जाँगर थपिनेछ। तपाईको सफलतामा भाँजो हाल्न खोज्नेहरू सक्रिय रहे पनि उनीहरू आफै हार मानेर पछि हट्नेछन्। कुनै पनि कार्ययोजना बनाउँदा गुप्त रूपमा गर्नुहोला। हस्पिटल तथा बीमा आदि क्षेत्रहरूमा काम गर्नेहरूलाई समय राम्रो रहेको छ। तपाईले प्रयास गर्नुभयो भने जागिरको पनि सम्भावना यो वर्ष तपाईलाई रहेको अवस्था हो। वैदेशिक क्षेत्र सम्बन्धी कुनै काम कार्यहरू भए ती कामहरू सहजै बन्नेछन्। कृषि, पशु पेसा आदि गर्नेहरूलाई पनि आम्दानी कमाउने वर्ष रहनेछ। खेलकुद, शिक्षण पेसा, गीत, सङ्गीत, कला, फर्निचर आदिमा कार्य गर्नेहरूलाई पनि समय राम्रो रहनेछ। यो 2082 साल उपलब्धि प्राप्तिको वर्ष यो 2082 साल तुला राशिको लागि रहने अवस्था रहेको हो। विदेशको भूमिमा परिश्रम गर्नेहरूलाई पनि समय राम्रो रहेको छ। आफन्तजन तथा कुटुम्बहरूसँगको सम्बन्धमा प्रगाढ आउनेछ। पारिवारिक जीवन, वैवाहिक जीवन खुसहाल नै रहनेछ। प्रतिस्पर्धामा भाग लिएर परीक्षा दिने विद्यार्थीहरूलाई खुसीको समाचार सुन्न पाइनेछ। इन्जिनियरिङ अनुसन्धानमूलक विषय लिएर अध्ययन गर्ने विद्यार्थीहरूलाई सफलताको वर्ष रहनेछ। राहुको पञ्चम स्थानमा उपस्थिति रहने हुँदा प्रेम जीवनमा रमाउनेहरूलाई भने खासै उपलब्धि हुने छैन। आफ्नै स्वार्थको लागि माया प्रेममा जोडिन आउने थुप्रै हुनेछन् र पछि आफै पछि हट्नेछन्। प्रेमी प्रेमिकामा आपसी विश्वास गर्न नसक्दा प्रेम जीवनमा उतार चढाव हुने देखिन्छ। साथै सन्तानको कारण पनि मनमा केही चिन्ता पनि नथपिएला भन्न सकिन्न। पञ्चम स्थानमा राहुले शुभ फल भने दिँदैन, तर लाभ स्थानको केतुको शुभ दृष्टि र भाग्य स्थानको शुभ दृष्टि गुरु बृहस्पतिको पनि परेको हुने हुँदा खासै चिन्ताको विषय भने तपाईको लागि रहने छैन। केतु ग्रह यो वर्षभरि लाभ स्थानमा शुभ फलदायी रहेको छ। कार्यक्षेत्रमा अथवा राज्यबाट सम्मान तथा भोगविलास, वाहन, सुख, वाणीमा संयम र बुद्धि प्राप्तिमा सफलताहरू हात लागि हुनेछन्। एकादश केतुको सहयोग हुनाले वैदेशिक कार्यमा सफलता पाइनेछ। दाजुभाइ तथा ठुला बडा कुटुम्बहरूको साथ र सहयोग मिल्नाले थप हौसला बढ्नेछ। नसोचेका र नचिताएको ठाउँबाट अचानक केही न केही सकारात्मक लाभ मिल्न सक्नेछ। यो वर्षभरि गुरु बृहस्पतिको भाग्य स्थानमा उपस्थितिले तपाईँको भाग्य भने बलियो रहेको अवस्था हो। सत्य कर्म र इमान्दारिता पथमा हिँड्नेहरूलाई भाग्यले कदम कदममा साथ दिनेछ। सामान्य पृष्ठभूमिबाटै उचाइको बाटो समाउन सकिनेछ। आर्थिक क्षेत्र बलियो रहनेछ। कुनै पनि कार्यको लागि धनको कारणले रोकिनुपर्ने अवस्था भने आउने छैन। सफलता प्राप्तिको लागि विभिन्न यात्राहरूमा जाने अवसरहरू जुर्ने नै छन्। नोकरीमा पदोन्नति, व्यापार व्यवसायमा प्रगति र उत्साहजनक उपलब्धि हासिल गर्दै नाम दाम र प्रतिष्ठा उच्च राख्न सफल भइने वर्ष यो 2082 साल तुला राशिको लागि आगमन भएको वर्ष हो। विद्यार्थीहरूमा तर्कशक्ति बढ्नेछ। अध्ययनको क्षेत्रमा राम्रो प्रगति गर्न सकिनेछ। उच्च शिक्षा अध्ययनको लागि लामो यात्रामा अथवा विदेशसम्मको यात्रा पनि हुन सक्ने ग्रहको योग रहेको छ। आफूमा भएको प्रतिभा प्रस्तुत गरेर अघि बढ्नुहोला। तपाईँको प्रतिभाको उच्च कदर र सम्मान व मूल्याङ्कन हुनेछ र त्यही नै तपाईँको लागि सफलताको शुभारम्भ हुन सक्नेछ। घरमा धार्मिक क्रियाकलाप गर्न मन जानेछ। धार्मिक यात्राहरूमा जाने अवसर मिल्नेछन्। यो वर्ष तपाईँ तुला राशिको लागि शनिदेव, गुरु बृहस्पति र केतु ग्रह शुभ फलदायी रहेका छन्। त्यसैले प्राप्त अवसरहरूलाई चिनेर अघि बढ्नुहोला। तपाईँको कदम कदममा भाग्यले तपाईँलाई बलियो साथ दिनेछ। आर्थिक पक्ष बलियो रहनाले मन उत्साहित हुने, घर परिवार, छर छिमेक, इष्टमित्र सबैको साथ मिल्ने र स्वास्थ्यले पनि साथ दिने हुँदा यो वर्ष तुला राशिको लागि सफलता र उत्साहजनक वर्ष रहनेछ। आर्थिक दृष्टिले यो वर्ष तपाईँको लागि साउन महिना, भदौ महिना, पौष महिना र चैत महिनाहरू शुभ र भाग्यशाली महिनाहरू रहनेछन्। जेठ महिना भने तपाईँको लागि अशुभ महिना रहनेछ। यो थियो विक्रम सम्वत 2082 सालको वार्षिक तुला राशिफल।